नेपालको चाहिँ नि शान खुकुरी छ। यो गेट छ, माथि ठुलो ढुङ्गा अनि पेम्बा डोमा शेर्पाको चाहिँ शालिग्राम छ। आफै चल्दैछ यो पानीको कारणले गर्दाखेरि। Art heritage of Himalaya traditional art, याकको त्यो रौँबाट बनेको चिजहरू छ। यहाँ चाहिँ निकै धेरै चिजहरू छ। Hi guys, good afternoon, namaste. Welcome to my new vlog. Everest Base Camp Trekking को डे 3 मा हामी छौँ र हिजो चाहिँ हामी फाक्दिङदेखि नाम्चे आएका थियौँ र आज चाहिँ हामी नाम्चेमा रेस्ट बसिरहेछौँ। सो मैले हिजो चाहिँ तपाईँहरूलाई नाम्चे बजारको पुरै भ्यू देखाउँछु भनेको थिएँ र म अहिले 2 बज्दैछ र नाम्चे बजार तपाईँहरूलाई देखाउनको निमित्त यहाँ आइसकेको छु। सर्वप्रथम चाहिँ हामी यो गेट हुँदै तपाईँहरूले देख्न सक्नुहुन्छ, यो गेट छ, माथि ठुलो ढुङ्गा अनि यो गेट परबाट त्यो अलिकति झारी भएको ठाउँदेखि यो गेट छिरेर आउँछ। र यहाँ आइसकेपछि हामीले सर्वप्रथम देख्ने भनेको यहाँ चाहिँ हाम्रो पेम्बा डोमा शेर्पाको चाहिँ शालिग्राम छ। सँगसँगै यसकै अलिकति पर हेर्नु पर्दाखेरि एउटा ठुलो छोर्तेन पनि छ र हामीले छोर्तेन हुँदै यहाँ शालिग्राम हुँदै अलिकति अगाडि हेर्ने हो भने एउटा चाहिँ माथि जाने बाटो छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ ठुला एकदमै फराकिलो बाटो छ र यसकै साइडमा तपाईँहरूले देख्न सक्नुहुन्छ लालीगुराँस फुलिरहेछ अनि यहाँ भनेको पानीहरू छ। अनि यसकै माथि हामीले हेर्दै जाने हो भने चाहिँ यो माथि भनेको यही पानीबाट चल्ने चाहिँ धेरैवटा मानीहरू पनि छ। तपाईँहरूले देख्न सक्नुहुन्छ यो मानी चाहिँ आफै चल्दैछ यो पानीको कारणले गर्दाखेरि। पानीले फोर्स दिन्छ र आफै चलेको हुन्छ। अब चाहिँ म तपाईँहरूलाई यो नाम्चे बजारभित्र के कस्ता ठाउँहरू छ र के कस्ता बजारभित्र छ भन्ने कुरा म तपाईँहरूलाई देखाउँदैछु। अब चाहिँ हामी नाम्चे बजार एरियाभित्र जान्छौँ। हामी त्यहाँ गेटदेखि आइसकेपछि चाहिँ माथि यो बिचको बाटो गयौँ भने चाहिँ हामी नाम्चे बजार, मेन नाम्चे बजार भेटाउँछौँ। So let's go to there, up there. हामी त्यहाँ माथि अलिकति माथि जान्छौँ। यहाँ चाहिँ के कस्ता खालका चिजहरू देखिन्छन् भन्ने कुरा पनि म तपाईँहरूलाई देखाउँछु। सँगसँगै यहाँ एकदमै धेरै जसो याकहरूको त्यो रौँबाट बनेको चिजहरू छ। सो हामी त्यो पनि हेर्छौँ। Let's go. So guys, अहिले चाहिँ म सबसे नाम्चे बजारको सबसे फेदमा रहेको पसलहरूको छेउमा आइसकेको छु। हामीले नाम्चे बजार एरियामा चाहिँ विभिन्न प्रकारका ट्रेकिङ सम्बन्धी सँगसँगै यहाँ मेन गरी त यो याकको रौँबाट बनेको चिजहरू र विभिन्न प्रकारका एन्टिक चिजहरू जस्ता देख्न पाउँछौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ यो चाहिँ पुरै बजार एरिया हो र हामीले यहाँ विभिन्न प्रकारका कपडा सँगसँगै हाइकिङ जाँदाखेरि आवश्यक हुने सम्पूर्ण चिजहरू चाहिँ किन्न पाउँछौँ। अनि तपाईँले हेर्न सक्नुहुन्छ यहाँ चाहिँ निकै धेरै चिजहरू छ, लाइक यहाँ विभिन्न प्रकारका माउन्टेन्सहरूको पिक्चर हुन्छ। सँगसँगै तपाईँले देख्न सक्नुहुन्छ यहाँ चाहिँ केही फ्ल्यागहरू पनि छ। यो भनेको चाहिँ रिजनल फ्ल्याग पनि हो, उहाँहरूको रिलिजियस फ्ल्याग पनि हो। र तपाईँहरूले हेर्न सक्नुहुन्छ यहाँ के छ भनेर। एक्सप्लेनै म गर्न सक्दिनँ कि यहाँ कति कुरा पाइन्छ भनेर चाहिँ एकदमै धेरै चिजहरू पाइन्छ। र यो बजारलाई चाहिँ हामीले भिजिट गर्दा एकदमै मजा आउँछ गाइज, मलाई त टोटल्ली मजा आउँछ। सो let's see होइन हामी के के भेटाउँछौँ। यो चाहिँ एकदमै फेदमा सबसे बजार छिर्ने बित्तिकै भेटिने चिज हो र ठाउँ हो, बजार हो। र योभन्दा माथि चाहिँ के कस्ता ठाउँहरू छ म तपाईँहरूलाई देखाउँदै जान्छु गाइज। अनि हेर्नु कस्तो दामी दामी चिजहरू छ। सानो सानो नेपालको चाहिँ नि शान खुकुरी छ, सँगसँगै साना साना यो भनेको धार्मिक चिजहरू छ शेर्पा जातिको। अनि तपाईँहरूले हेर्न सक्नुहुन्छ के के यहाँ कति धेरै चिजहरू छ भनेर। यो बजार एरियाकै छेउमा एकदमै दामी आर्टको हेरिटेज पनि रहेछ, तपाईँले देख्न सक्नुहुन्छ। Art heritage of Himalaya traditional art landscape art gallery Namche Bazaar भनेर। यहाँ चाहिँ विभिन्न प्रकारका आर्टहरू छन्। यसलाई देखाउन मिल्छ या मिल्दैन तर त्यो त थाहा छैन मलाई। यहाँ एक दुईजना दिदीलाई सोधेको चाहिँ मिल्छ भन्नुभएको छ। सो मैले यो आर्टलाई पनि देखाउँदैछु। यहाँ चाहिँ विभिन्न प्रकारका आर्टहरू छन् र हामी यतैबाट माथि यो बजार एरिया हुँदै माथि जाँदाखेरि चाहिँ फार्मेसीहरू छन्, सँगसँगै यहाँ पनि त्यस्तै प्रकारका विभिन्न प्रकारका पसलहरू छन्। मेन गरेर त बजार एरियामा पसल नै हुन्छ। So let's see about that होइन के के छ भनेर।
चाहिँ नि यहाँ दाइहरूलाई भेट्नु पर्ने काम थियो, त्यसैले मैले दाइहरूलाई भेटेँ। अनि के के गर्दाखेरि मौसम यस्तो भइदियो गाइज। अहिले मैले घाम लाग्दाखेरि सुरु गरेको भ्लग 2 बजीतिर, अहिले 4, 4:30 हुँदैछ। अनि मौसम यस्तो छ नि। यो एरिया चाहिँ अलिकति खाली खाली छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। यो चाहिँ बजार एरिया हो। बजार भन्दा पनि यसलाई हाट के, यहाँ बिहिबारे कि शुक्रबारे हाट लाग्छ। त्यही एरिया बजारको लागि चाहिँ अलिकति फरकिलो ठाउँ छ। अनि बजारदेखि, त्यो बजारको एरियादेखि देखिने नाम्चीको भ्यू चाहिँ यही हो। अलिकति मौसम त्यस्तै छ, त्यो भएर त्यति राम्रो भ्यू चाहिँ आउँदैन। त्यसमाथि पनि मेरो फोनको क्वालिटी अब यस्तै छ गाइज। सो अब चाहिँ म निस्किन झर्छु। पाहाडैमा एउटा घर पाहाड जत्रै बन्दैछ, यस्तो घर छ दामी खालको। सो let's go and म एडिट गर्छु, के कस्तो हुन्छ अनि अन्तिममा हामी हेर्छौँ। आज चाहिँ गाइज त्यस्तै अलिकति भिडियो बनाउने जोस पनि थिएन, त्यही माथि नै अलिकति काम काम थियो। सो आजको भ्लग चाहिँ यति नै। के कस्तो लाग्यो तपाईँलाई आफ्नो प्रतिक्रिया दिनु नभुल्नुहोला। सँगसँगै अब भोलि चाहिँ हामी तेङ्बुचे जान्छौँ। आज नाम्चेको हाई एलिभेसन भनेको 3400, भोलि चाहिँ हामी 3840 हाई एलिभेसन जान्छौँ। सो भोलिको भ्लग पनि छिट्टै आउँदैछ, भोलि कतै बेलुकातिर आउँछ होला। So thanks for watching. I will see in the next vlog. Bye guys.